छ बा। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा। ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
झार पनि के बिना आएको हेर। रोपो झारले झपक्कै ढाकिसकेछ। अब बुढी पनि यही बेला रिसाएर माइततिर गई। गाउँमा खेताला पाइँदैन। हे दैव, अब जान पर्यो। कोही खेताला पाइन्छ कि? अब एक्लैले गोडेर पार लाग्ने होइन, के गर्ने?
हजुर लु म आइहालेँ, 5 मिनटमा आइहालेँ। लु लु फोन राखेँ, म आइहालेँ।
ए बाबु ट्याक्ट्याके, म तैँलाई भेट्न भनेर आएको, कहाँ जान निस्किस्?
ट्याका ट्याका के काम थियो?
त्यो तल रुम्ती खेतमा बाबु झारले रोपो ढाकेर भस्सकै पारेछ, त्यो गोड्नु पर्यो। लौ न बाबु।
के रे, म तपाईँको खेतको झार गोडेर खाने जस्तो देखेँ कि क्या हो? मलाई कसैको काम गर्नु परेको छैन, मलाई बसी बसी खान पुगिरहेछ।
त्यसो होइन क्या बाबु ट्याक्ट्याके, हेर काम गरेर खानुपर्छ क्या। अब मेरो खेतमा झारले ढपक्कै ढाकेर धान पहेँले भएर गइसक्यो, त्यति गोड्दैन बाबु। त्यसो नभन्न।
बोबो मुलाई बढी चिल्लो घस्नु पर्दैन। आज लु म भ्याउँदिनँ, अरू नै खोज। ट्याक्का ट्याक्का।
हेर हेर, यो ट्याक्ट्याकेको पनि कति भाउ बढेको। यसो गाउँमा अलिक काम गर्ला जस्तो यही थियो, यो पनि ठुलो मान्छे भयो। अब कसलाई भन्ने होला त, खोज्नु पर्यो कोही न कोही त।
अलटाउके, तिमीले मेरो लागि के गर्न सक्छौ?
तिमी भन मात्रै नि, तिमीलाई त के के गर्न सक्छु सक्छु।
त्यसो भए भन न त, के गर्न सक्छौ?
त्यसो भए एकचोटि आँखा चिम्म गरिदिउ नि त है।
यो बाहेक तिमीले अरू के गर्न सक्छौ?
तिमीले जे भन्छौ त्यही गर्न सक्छु।
त्यसो भए यो घाँस गोडिदेऊ न त, घरै लान ढिला भइसक्यो।
यो बारीको पाटाको घाँस गोड्नु पर्दैन बाबु नानी हो, मेरो खेत गोड्ने बितिर छ। अब बरु त्यो खेत गोडाउ न गएर, पैसा भनी आउँछ।
चुप लाग्नुहोस् तपाईँ, हामीलाई खेत गोड्ने यस्तो देख्नुभयो कि क्या हो?
तै चुप लाग। काम साम केही छैन, अर्का छोरीले मकैबारीमा मै खाएर बसेर के गर्नु र, मेरा छोराछोरी भइदियो भए मैले जानेको छु यिनीहरूलाई। के गर्नु?
के मस्किरा, उहाँ मान्छेले देखिसके तिमीलाई चाहिँ।
मेरो डार्लिङ, डार्लिङ, मेरो डार्लिङ, पर्खेर भने मेरो डार्लिङ।
होइन, यो केटीले अस्ति जस्तो गालामा थप्पड हान्न बोलायो कि क्या हो?
के भयो? यता आउन।
अस्तिको जस्तो गालामा थप्पड हान्नलाई त होइन नि।
हान्दिनँ, आउन हौ एकचोटि यता आउन।
ट्याक्का ट्याक्का, लु भन किन बोलाएको?
तिम्रो माया लागेर बोलाएको नि। तिमीले मलाई कति माया गर्छौ ट्याक्यो?
आज माया त कति गर्छु कति, यसको त सीमै छैन नि। ट्याक्का ट्याक्का।
त्यसो भए मलाई 500 रुपियाँ चाहिएको थियो, 500 रुपियाँ देऊ न।
500?
किन र छैन?
एक सुको नभएको बेला 500 रुपियाँ पो माग्यो मोरीले, नदिउँ भने बिच्केला भन्ने डर।
के सोचिरहेको, छैन 500 रुपियाँ?
500 मात्र होइन, मसँग 5000 छ, तर यहाँ होइन घरमा छ। लु तिमी यहाँ बस्दै गर, म घरमा गएर 500 रुपियाँ तुलेर आइहालेँ। ट्याक्का ट्याक्का।
छिटो आऊ ल।
सीमन्ते काका, ओ सीमन्ते काका, सीमन्ते काका,
ल के भन्न आइस?
तपाईँको खेत मैले गोडिदिनु भए लु 500 रुपियाँ चाहियो।
ल भो परेको छैन, अहिले त्यति खेत गोड्दैन बाबु भन्दाखेरि हामीलाई काम गरेर खानु परेको छैन, त्यसै बसी बसी खान पुगेको छ भनेर धाग लाउँछ त। ल यस्तो बसी बसी खान पुगेको सौखिनदार मान्छेलाई किन काम गराउनु पर्यो? हामी पनि अरूलाई नै लगायौँ।
त्यसो नभन्नु न सीमन्ते काका, मलाई पैसाको आखिरी पर्यो, म काम गर्न तयार छु।
परेको छैन तिमीले मेरो काम गर्नलाई, मैले अरू नै लगाइसकेँ।
त्यसो नभन्नु न सीमन्ते काका, 2 घन्टामा तपाईँको खेत गोडेर सकाइदिन्छु।
पर्दैन भनेपछि पनि कतिको गनगन गरिन्छ यो। गइहाल गइहाल, तँ जस्तो मान्छे अरू पनि पाइन्छ।
त्यसो भए अन्तै काम खोज्नु पर्यो। ट्याक्का ट्याक्का
के को ट्याका ट्याक रिसा झोकमा अर्कै मान्छेलाई त भनिहालेँ, अब मान्छे चाहिँ छैन पाएको, कसलाई खोज्ने होला, जान पर्यो गाउँतिर।
गजब छ बा।
होइन है नातिनी, बाजेको घरमा त आयो, तर तिमीले आज यो बाजेलाई सहयोग गर्नु पर्यो।
कस्तो सहयोग बाजे?
अब खेत गोड्न त्यत्तिकै छ, खेताला खोज्यो कोही पनि पाइँदैन। आज तिमीले मैले मजाले खेत गोड्नु पर्यो।
नाइ के हजुरबा, म खेतमा जान्न, मेरो यति राम्रो फेस बिग्रिन्छ।
के रे, के भन्छस् त? यति राम्रो फेस बिग्रिन्छ रे, कुन सा राम्री छेस त? मलाई अरू कुरा केही थाहा छैन, आज तिमी र म मिलेर मजाले खेत गोड्नुपर्छ। हिँड खेत गोड्न जाउँ।
सक्दिनँ म, मलाई साथीले भेट्न बोलाएको छ, गएँ।
लु अब भो त, के भएका हुन् आजभोलिका केटाकेटी?
ट्याक्का ट्याक्का। लु नमस्कार है अचम्म बाजे।
नमस्कार है नमस्कार। ट्याकट्याके
अचम्मै बाजे, तपाईँसँग 500 रुपियाँ सापटी होला?
500 छ जा, अब 500 नहुने कुरा हुन्छ, तर तैँले मेरो एउटा काम गर्नुपर्ने हुन्छ।
आज कस्तो काम बाजे?
मेरो त्यो तल रुम्टी खेत झारले थपक्कै ढाक्यो, मजाले दिनभरि गोड्देल, म तँलाई बेलुका 500 दिन्छु।
आज त्यति काम त म 2 घन्टामा भ्याउँछु। कहाँ हो? लु जानु पर्यो, म रेडी छ।
मेरो खेत त देखाएको छस् नि तैँले।
आज पोहोर साल त्यत्रो काम गरेको खेत देख्दिनँ त मैले।
ल नदेखेको भए पनि ऊ यता हेर्नु, ऊ त्यही तल हो, देखि नि
आज देखि देखि।
ल मजासँग काम गर, म एकछिनमा आउँछु है।
ट्याक्क ट्याक्क
के ट्याक्क ट्याक्क।
अब यत्र गाउँभरि डुल्दा एउटा खेतालो पाएको होइन, धान गोड्न बितिसक्यो, के गर्ने अब बुढीलाई नै फकाएर ल्याउनु पर्यो। जान्छु म ससुरालतिर। होइन
ए सैमन्ते काका, किन फतफताउँदै हिँड्नु भएको छ काका?
अब नफतफताएर नि के गर्नु बाबु, खेत गोड्न बितिसक्यो, अब बुढी बट्टारेर माइत गएर बस्दियो भनेको। अब गाउँमा खेताला एउटा पाउँदैन, अब त्यही बुढीलाई भए पनि फकाएर लिएर आएर खेत गोड्नु पर्यो भनेर म त ससुरालीतिर हिँडेको बाबु।
ए दिनको 500 रुपियाँ दिने हो भने त्यो खेत मै गरिदिन्छु काका।
हँ?
हो
मलाई त गज्जब भइगयो नि घनश्याम बाबु, म काम सकिनासाथ 500 दिन्छु। ल गइहालौँ ल।
ल जाउँ काका।
यो बर्खा मासको बेला के हो के हो, उता ट्याकट्याकीले के के गरिसक्यो होला?
मुडम डम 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 डम्बु बज्यो
होइन हो, यो ट्याकट्याकीलाई खेत गोड्न पठाएको कहाँ गएछ?
चौरेको तालैमा।
ओ ट्याकट्याके, ट्याकट्याके,
हजुर म यता छु अचम्मै बाजे, मैले त सबै काम गरेर भ्याइसक्यो। ट्याक्क ट्याक्क।
तँलाई मैले त्यहाँ गोर भने कि यता गोर भने?
डम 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 डम्बु बज्यो।
त ट्याकट्याकीलाई मेरो खेत गोर भने कि अर्काको खेत गोर भने?
आज यो तपाईँको खेत होइन।
कहाँ मेरो खेत हो? यो त सेमन्तेको खेत हो। त ट्याकट्याकीलाई मेरो खेत गोर भने कि अर्काको खेत
के सक्यो? ल बाबु खेत यही हो, झार झपक्कै छ, यो राम्रोसँग
हजुर
कहाँ मेरो खेत हो?
गोडिदिनु पर्यो।
यो त सेमन्तेको खेत हो।
ए हुन्छ हुन्छ।
हिँड, तँलाई मैले मेरो खेत गोर्न पठाएको कि अर्काको खेत गोर्न पठाएको?
आज यो तपाईँको खेत होइन।
बिहानभरि खेत गोर भनेर पठाएको, अर्काको खेत गोरे पो मरेछ। हिँड मेरो खेत गर्न,
आज बिहानभरि लाएर खेत गोड्यो, यसको ज्याला चाहिँ कसले दिन्छ त? ट्याक्क ट्याक्क।
तेरा बाजेले दिन्छ, त्यही सेमान्तेसँग मागे छिन्।
ए हजुर काम सुरु गरौँ।
पर्दैन, काम त यिनीहरूले सकिसकेछन् हो, तिमीलाई म अर्कै काम दिउँला, जाउँ।
छोडिदे मलाई।
यत्रो खेत गोडेको ज्याला चाहिँ कसले दिन्छ मलाई?
त्यही सेमन्तेसँग मागेस्। अहिले मेरो खेत गर्न हिँड, बेलुका सेमन्तेसँग मागेस्, मसँग नि पाउँछ, डबल पैसा हुन्छ।
आज परेको छैन मलाई, म तपाईँको खेत गोड्नु पनि पर्दैन, पैसा नि चाहिँदैन।
चुप लाग, तँलाई थाहा छैन, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भने, त्यही भएर खुरुक लाएर काम गर्न हिँड।
परेको छैन कसै काम गर्न, बरु सिमन्ते काकाको घरमा जान्छु, ज्याला माग्छु, अनि मिलाइन्छ सेटिङ, गइन्छ डेटिङ।
हेर्न नगर, हिँड अब खुरुक्क गोड्न।
आजको छोड्नु, परेको छैन कसैको काम साम गर्न। ट्याक्का ट्याक्का।
ए आमा हो, यो ट्याक ट्याकेले के साह्रो भाउ खाएको, अब कसलाई खोज्ने होला त? ए ठिकै छ, आफै गर्छु, आफ्नो पैसा आफै जोगाउँछु।
सिमन्ते काका, ए सिमन्ते काका, बाहिर निस्किनुहोस् न त, छिट्टो बाहिर निस्किनुहोस्।
फेरि मन्टेछ, के भन्नु मन्टेस?
तपाईँको खेत मैले गोडिदिइसकेँ, खोइ ज्याला पाउँदा ट्याक्का ट्याक्का
ट्याक्का ट्याक्का ट्याक्का, लु ल, तँलाई ट्याक्का ट्याक्का, मैले हराएको छ तँलाई खेत गर्ने भनेर। अघि गर्दैन बाबु भन्दा चाहिँ म सक्दिनँ, म बसी बसी खान्छु भन्ने। त्यसलाई बजिया कहाँको ठग, कहाँको काम अराउँदा चाहिँ गर्दैन, अहिले त पैसा
गजब छ बा।
ल हेर, यो कपडा चाहिँ सबै ढुन्सी लाएर खतम भएछ।
500 रुपियाँ कहाँ खोज्ने होला त अब? आज यही लुगा लगेर सेकेन्ड ह्यान्डमा बेचौँ कि क्या हो? 500 त आइहाल्छ। ट्याक्का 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 ट्याक्का।
ओहो, यो कपडा नि कति ढुन्सी लागेछ है। यहाँको कोट प्यान्ट सर्ट कसले लग्यो यहाँको? कहाँ गयो यो मेरो बा? यहाँको कपडा कसले लग्यो मेरो? कहाँ गयो?
ल हजुर आयो 500 500 500। आज 500 त पर्दैन क्यारे, 200 200 दुइटा कोटको 500 500। ल आयो हजुर, होलसेल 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 हजुर होलसेल। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, होलसेल हजुर wholesale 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 हजुर होलसेल। 500 500 500।
ओहो,
हजुर लानुहोस् हजुर लानुहोस्, होलसेल सस्तो।
कहाँ चोरेर ल्याइस्?
आजले कहाँबाट चोर्नु नि, खासाबाट लिएर आएको।
खासाको त बाटै बन्द छ त, कसरी ल्यायो खासाबाट?
आज मैले त उहिले लिएर आएको जमानामा, त्यही कारणले सस्तोमा दिएको।
यो कोट ल 1000 रुपियाँ दिइहाल्नुहोस् त।
ट्याक्का ट्याक्का
ल ल ल ल्याउनुहोस् ल।
ड्याङऱ्याङ्गे हजुर, ल समाउनु सबै।
हो
ट्याक्का ट्याक्का।
खै ट्राई चाहिँ गर्नु पऱ्यो कि, खै पखुन् त, ट्राई गरौँ न एकचोटि।
अँ यो ट्राई हो कि क्या हो?
भाइ यो मेरो कपडा हो नि,
दाईको कोट, दाईको यो
कोट, यो प्यान्ट पनि मेरो, यो प्यान्ट पनि
कहाँ हुनु
है, कहाँबाट ल्या?
हो।
कहाँबाट ल्या?
भर्खरै किनेको मैले, हामीले त
कहाँबाट किने, कोसँग किने?
को त्यही ट्याकट्याके,
त्यो ट्याकट्याकीसँग भर्खरै
त्यो ट्याकट्याके हो, कहाँ गयो त्यो?
त्यही ट्याकट्याके, त्यही ट्याकट्याके।
त्यही ट्याकट्याके मलाई शङ्का त लाग्थ्यो भाइ, यार त्यसलाई छोड्नुहुन्न है।
त्यो आज मरो, त्यो मरो, त्यो ट्याकट्याके कहाँ छ?
त्यसलाई खलास ल हिँड, सँगै जानु।
त्यो खोज्न जानु पर्छ। ल त्यो ट्याकट्याके कहाँ छ?
मेरी कान्छु, तिमीलाई कति पैसा चाहियो?
मलाई चाहिन त 500 रुपियाँ चाहिएको थियो।
500 रुपियाँ? म तिमीलाई 5000 दिन्छु। 5000 तिमी राख ल, तिम्रो लागि,
5000 बढी छ त यहाँ 5000 भन्दा।
तिम्रो लागि कान्छु, तिम्रो लागि।
Thank you, I love you.
Love you too Kanchhi.
1000 त मैले पनि ल्याएको थिएँ नि, उसले भन्दा बेसी त मैले माया गरेको थिएँ।
चुप लाग, राम्री केटी देख्न पाएको छैनस्? किन जाउँ?
अब यो पैसाको के काम, छोडेर गइहाल्यो मरीले।
तँलाई चोर, अर्काको सुकाएको कपडा बेचेर तैँले पैसा कमाउने, ठोक केटा यसलाई।
मलाई नकुट्नुहोस् हजुर, यो सब मैले माया पाउनको लागि गरेँ हो।
तँलाई माया, तँलाई यता माया, तँलाई माया।
अघि केही दोहोऱ्याउने हो?
तँलाई मेरो खेत गोड भने कि अर्काको खेत गोड भने?
गजब छ बा, गजब छ बा, गजब छ बा।
जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा।
बरु अहिले जान्छु सिमन्ते काकासँग पैसा ज्याला।
नाइ के हजुरबा, मेरो यति राम्रो फेस बिग्रिन्छ।
एक कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति।
हामीलाई खेत गोड्ने,
बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सधैँ भन्छन् अरू अन्तर्घाती।
एक्सन। बाबा परेको छैन, अब अहिले जाने त्यति खोज। त्यसो भए मेरो खेत गोड्दैन होइन त?
गज्जब छ बा, गज्जब छ बा, गज्जब छ
हामीलाई खेत गोड्ने।
बिहानभरि लाएर यो खेत गोडेको ज्याला कसले दिन्छ त?
बा, ए गज्जब छ बा, गज्जब छ बा,
बाजेले दिन्छ।
ए भनेपछि खेताला पाइएन नि त, होइन त?
ए भनेपछि खेताला पाइएन होइन त?
थम्लिङ भयो यार।
एक्सन।
गज्जब छ बा।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मु सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मु सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मु सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmusuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।